सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। विगत एक महिना अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमानको केही अत्तो पत्तो छैन। भेटिने आशामा अहिले उहाँ त्यति विनय त्रिवेणी गाउँपालिकादेखि हामीलाई भेट्न भरतपुर चितवन आउनु भएको छ। यो म्यासेज सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। यो फोटो पनि मैले सार्वजनिक गरेको छु। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम टकमाया विक।
टकमाया विक। घर कहाँ हो?
हजुर, विनय त्रिवेणी 3 सर्दी।
सर्दी हो।
हजुर, श्रीमान गङ्गाबहादुर विक।
श्रीमानको नाम के हो? गङ्गाबहादुर विक।
हजुर,
कसरी हराउनु भयो? कति भयो हराएको?
उहाँ 10 गते बिहान हिँड्नुभएको ब्याङ्कमा जान्छु भनेर अझैसम्म उहाँको घरबाट निस्केबाट कन्ट्याक्ट छैन। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त्यो पनि थाहा छैन। अब उहाँ जहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, घर फर्किनु होला, कन्ट्याक्टमा आउनु होला।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब के भन्ने र अब जस्तो हुनुहुन्छ, जे अवस्थामा हुनुहुन्छ, कन्ट्याक्टमा आएर घरमा आउनु होला भन्न चाहन्छु। किनकि अब मेरा पनि दुई दुईवटा, उहाँको र मेरो दुई दुईवटा बच्चा छ। अब बच्चा पाल्न पर्यो। छोराछोरीले बाबा खोइ मम्मी भनेर सोध्छ। छोरो 13 वर्षको छ, छोरी 7 वर्षको छ। छोराछोरीको मुख हेरेर भए पनि घर फर्किनु होला भन्न चाहन्छु।
ससुराको नाम के हो?
ससुराको नाम गणेश बहादुर विक, सासूको नाम पुतली विक, छोराको सौगात विक, छोरीको सरगम विक।
सासु आमाको नाम के हो? छोराको नाम हजुरको? छोरीको नाम? त्यस्तो बिरामी केही हो तपाईँको श्रीमान?
बिरामी भन्दा घुँडा अलिअलि घुँडा दुख्ने हुनुहुन्छ।
त्यस्तो घुँडा देख्ने होइन, मानसिक रूपमा त्यस्तो बिरामी
त्यस्तो केही पनि हुनुहुन्न। अलिकति हात पनि काटेर अपरेसन गरेको छ। हात चाहिँ अलि अपाङ्ग जस्तै छ।
के भन्नुहुन्छ त श्रीमानलाई? मनदेखि के भन्न मन छ?
जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, छोराछोरीको मुख हेरेर भए पनि घर फर्किनु होला भन्न चाहन्छु।
आज आफूसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता आफ्नो श्रीमान सम्पर्कविहीन भएर चिन्तामा हुनुहुन्छ। भेटिने आशामा उहाँ हामीसम्म हामीलाई भेट्न आउनु भएको छ। म आग्रह गर्न चाहन्छु आदरणीय सर, परिवार ठुलो कुरा हो। परिवारभन्दा ठुलो चिज यो संसारमा केही पनि छैन। मन नमिल्न सक्छ, घरमा झैझगडा हुन सक्छ, तर पनि आफूलाई शान्त बनाएर समस्याको समाधान गर्ने हो। एउटा आगो भए एउटा पानी बन्दै नै हो। त्यसमा दुवै आगो भयो भने बिग्रिन्छ। त्यसमा सहौँ, असल बनाऊ, परिवारलाई जोगाउँ। त्यसका जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफ्नो परिवार सम्झेर, आफ्नो श्रीमती, आफ्ना बालबच्चा, आफ्नो घर सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ, कुनै ठाउँमा भेट्नु भएको छ भने हामीलाई हाम्रा नम्बरहरू 9855051341, 98514941 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न जुटौँ। यो म्यासेज सारा नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। आशा छ छिटै खुसीको खबर आउनेछ। यो खबर सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। नमस्कार।